काक्स।
हेलो, नमस्ते, जय Masih, good morning everyone, welcome to our YouTube channel US vlog Umang अनि सुवर्णा। अनि फेरि पनि आज तपाईँहरूलाई नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ मेरो दादा र भाउजू आउनु भएको छ होइन, अस्ति आउनु भएको। सो आज हामी दार्जिलिङ टुर गर्न जाँदैछौँ। अब हामी त घुमिरहेको, अन्त अब नयाँ कपल्स है, उनीहरू अब आएको छैन, अन्त हामी उनीहरूलाई घुमाउन लाँदैछु। सो आजको भिडियोलाई हेरेर इन्जोय गरिदिनुहोस् होला। हामी कहाँ कहाँ जान्छौँ होइन, तपाईँहरूलाई हामी देखाउँछौँ। सो तपाईँहरूले इन्जोय गरिदिनुहोस् होला।
So let's go. उहाँहरूलाई चाहिँ हामी जयमसी भट्ट। ल है, यो गाडी चाहिँ अब मालिक चाहिँ है।
पात हौ, पात हो।
ओके, सो हामी सिधै घुम आइपुग्यौँ, घुमिसकेर आइपुग्यौँ सिधै गाउँबाट। गाडी चढिसकेपछि जङ्गलको बाटो चाहिँ नदेखाएको। यसरी घुममा आइपुगेपछि पानी हल्का परेर रोकिसकेपछि ल हामी चाहिँ अहिले सिधै दार्जिलिङ बतासियामा आइपुग्यौँ, घरबाट सिधै होइन। सो उहाँहरूलाई नि एउटा इन्जोय गरोस् भनेर चाहिँ साथीसँग लिएको हो। यो चाहिँ अब टुरिस्ट प्लेसै हो। ऊ पाटो गाडी आउँदैछ है बहिनी। यो चाहिँ बतासिया नयाँ छ नि, टुरिस्टहरू चाहिँ इन्डियन टुरिस्टहरू हो, मस्त छ नि हो। बतासिया लुप भन्छ यसलाई।
त्यो भन्ने चाहिँ कहाँ हो?
सन्दीप त निक्लियो नि भर्खर, बाहिर वाइडिङ हुँदैछ अरे। त्यो मान्छेकोमा चाहिँ ड्रेस हुन्थ्यो नि त, ड्रेस लगाएर फोटो खिच्ने क्या हो। ट्रेन नि, ट्रेन हिँड्ने हिँड्छ नि, यही त हो, यो रोटेसन भयो त्यहीँबाट हो। ल यता हेर्नुहोस् त तपाईँहरूलाई भ्लग कस्तो लाग्दैछ तपाईँहरूलाई आज यो नयाँ ठाउँहरू यता बताइदिनु पऱ्यो।
मजा लाग्दैछ।
हजुर,
We just started हो। अब
उहाँ मायालुसँग अरे, उहाँ होइन, उहाँले त अब आइरहेको कि उहाँ त अब यताकै हो। यता उहाँ चाहिँ तपाईँ चाहिँ अब सिक्किमबाट, तपाईँलाई चाहिँ कस्तो लाग्दैछ यो नयाँ ठाउँहरू यता
अहिले मात्रै मलाई भन् एक्साइटेड छु, भर्खर टुप्पीमै छु हो, त्यही कारण एक्साइटेड छु।
है? यहाँ चाहिँ रोटेसन छ, अब यहाँ चाहिँ ट्रेन उयो हुन्छ, घुम्छ। अन्त यस्तो चाहिँ यहाँ यस्तो फोटोहरू खिच्नेहरू हो।
है त्यो
ल है, आज चाहिँ हामी बतासिया लुपमा छौँ। अन्त यहाँको नजारा चाहिँ कुछ यस्तो छ है, टुरिस्टहरू यस्तो छ हो। ट्रेन आएको बेलामा चाहिँ राम्रो छ, ट्रेन आएर चाहिँ यहाँ रोटेट गरेर चाहिँ रोक्छ नि त। अन्त यहाँ चाहिँ फोटो खिच्ने चाहिँ यहाँ छ हो। अहिले पुरा स्ट्रिट पुरा राखेको छ हौ अहिले। बताइदिनुहोस् त अलिकति यहाँको ठाउँमा, अब तपाईँले त लिएर आइरहनुहुन्छ, उहाँले चाहिँ अब टुरिस्ट गाइड पनि हुनुहुन्छ, प्लस अब ओनर पनि आफै हुनुहुन्छ। ल तपाईँले अलिकति बताइदिनुहोस् न यो ठाउँको अलिकति के।
यहाँको चाहिँ अब त्यही हो खासियत, यो वार मेमोरियल है यो हो।
वार मेमोरियल, यस,
त्यहाँदेखि यहाँबाट दामी देख्छ यो कञ्चनजङ्घा
ओके। कञ्चनजङ्घा दामी देख्छ यहाँ पारि है,
अहिले धुवा भइरहेछ नि।
दामी देख्छ।
क्लाउड। हजुर,
अन्त यहाँ चाहिँ टोय ट्रेन एक चक्कर लगाएर यहाँ एकछिनको लागि रोकिदिन्छ पनि, 5 मिनट 10 मिनटको लागि
यहीँ रोकिदिन्छ,
फोटो यहाँ चाहिँ त्यो फोटोहरू खिच्ने छ।
रोकिदिन्छ पनि ट्रेन।
यहाँ चाहिँ यता र उता रुख भएकोमा रहेछ नि त है।
यहीँ रहेछ नि त है।
हजुर, अब तपाईँहरूले घुम्नु न अब अहिले तपाईँहरू।
मैले भिडियोमा मात्रै देखेको थिएँ घुमेको, तर त्यो भिडियोहरूमा त क्या यो उयोहरू थिएन, यो स्टलहरू लगाएको थिएन कि। अहिले चाहिँ थुप्रो अब टुरिस्टहरूको कारणले है धेरै उयो भएको रहेछ।
ए अँ, पुरा अहिले हालेछ हालेछ, अहिले मजाले हालेछ। अहिले दार्जिलिङ लु जाउँ, हिँड्नु लु, ऊ पर जाउँ तपाईँहरू हिँड्नु। दार्जिलिङ मजाले खोलिँदैछ। ए stalls and all the stalls and all jumpers and all अङ्कलहरू, तपाईँको बेडमा स्टल्सहरू हो। त्यो चाहिँ बतासे लुपमा चाहिँ धेरैचोटि अब हामीले तल बाटोबाट हिँड्दाखेरि बतासे बतासे भनेको कतिजना त आउनु भएको छैन भने चाहिँ तपाईँहरूको लागि चाहिँ बतासिया चाहिँ यस्तो चाहिँ this is Batasia. Train आउँदैछ तल। ए यस्तो छ। सो धेरै रिल्सहरू चाहिँ यहाँ बनाउँछ है, रिल्सहरू एकदम ज्यादा रिल्सहरू यहाँ बनाउँछ। यहीँ टक्क यहाँभित्र जाँदाखेरि चाहिँ उहाँहरू आउँदैछ पर हो। यस्तो छ। यो चाहिँ बतासियामा चाहिँ बतासिया, यो चाहिँ बतासियामा दामी हो यहाँ त सिन त हौ।
पर्छ। ट्रेन रोक्यो भने ट्रेनमा खिच्नु पऱ्यो, म त यहाँ बाटो खिच ल मलाई।
ल ल ल, ओके। फोटो कस्तो छ ट्रेन खिच्नको लागि?
This all about train. So this Batasia Loop. रोक्छ त, माथिल्लोपट्टि रोक्छ होला हौ। यहीँ रोक्थ्यो त हौ अरू बेला त। सयपत्री छ यहाँबाट चाहिँ। So this is the view of Darjeeling from Batasia Loop. यति हो बतासियाको। ल त्यो त्यहाँ रोक्दो रहेछ।
Excuse me.
Aryan.
म यहीँ छु। कहाँ गयो? ओ चढेको भएको छैन। औ त्यहाँ चढ्नु भन्नुहोस् है। अब त्यहाँ चाहिँ यहाँ चाहिँ दामी देख्दैछ है।
ल है, लिपिक लिपिक पो हल्लियो त हौ ट्रेन त। यस्तो छ। दिलवाले दुल्हनिया ले जाएंगे। अंजलि रुक जाओ, अंजलि, अंजलि रुक जाओ, अंजलि।
अञ्जली है।
बबल त थियो नि त अञ्जली हो।
अंजलि मुझे छोड़ के मत जाओ अंजलि।
फोटो खिच्नु न फोटो
भयो त अन्त, ल भयो दामी।
है।
आपका टर्न आ गया, आपका टर्न आ गया।
त्यहाँको त म त उताबाट
ल हामीले यसरी फोटो खिचेँ, यसरी फोटो खिच्यौँ, यता फोटो खिच्यौँ हामीले हो।
इन्जोय जिन्दगी में।
खिचेँ सबैले फोटोहरू खिच्यो, भिडियो गऱ्यो हो।
हामी ग्रुपै फोटो हेर्नु माथि खिचिहाल्नु, एकपल्ट खिचिमाएन नि त।
ओके ल
यता खिचिहाल्नु मैले तपाईँलाई।
एकछिन एकछिन यो होल्ड गरिदिनुहोस्, हामी पनि उयो गरिदिन्छौँ।
ल ल ल।
भिडियो हुँदैछ कि भिडियो गर्छौँ हामी पनि गरिदिउँ न।
ल सँगै ल, 1 2 3। कालो चस्मा लाउ भन्छ, पिरती लाउने आऊ भन्छ, मैले तिमीलाई रोजेको तिमीले कसलाई खोजेको, परदेश हो मेरो छेटनी उलेरो।
तिमीले
मेरो घाँटी सफा गरेको थाइरोइड भएछ।
त्यहाँनिर मौसम बादल छ।
अब अर्को एउटा, अब मेरो
ल हुन्छ, ल ल ल।
Thank you, thank you, thank you.
त्यो पनि ल
कालो चस्मा लाएर हिँड्दा, कालो चस्मा लाएर हिँड्दा क्या राम्रो देखियो, क्या राम्रो देखियो। कहाँ बाज्यो मुराली चाउरीको छैमा, कहाँ बाज्यो।
नेपालको एकदमै प्रचलित गायिका भनौँ न होइन, डोमा।
Dolma Sherpa कि लेप्चा होला भेटेको थियौँ। ल हामी चाहिँ निस्क्यौँ, फेरि यहाँ चाहिँ यसरी ट्रेन आइरहेछ। ल हामी निस्केर हामी बतासियाबाट हामी निस्केर हामी कसलाई पो भेटेको थियौँ भने अहिले चाहिँ त्यो नाम त के पो भन्यो,
हेर्नु त, हेरेको के हो युनिक
डोमा यल्मो है, डोमा यल्मो हो
डोमा कि डोल्मा कि के हो?
कालो चस्मा लाउ भन्छ होला।
होइन है, कालो चस्मा ल भन्छ, पिराती लाउने आऊ भन्छ।
त्यो मान्छेलाई उहाँलाई त्यो आन्टीलाई भेट्यौँ। अन्त 3 पोइन्ट्समा आउँछ अरे बाटो। हामी अहिले गएको ठाउँ बतासे लुप, टाइगर हिल अन्त मोनेस्ट्री 3 पोइन्ट्समा आउँदो रहेछ नि त।
बतासे
अब हामी सिधै कहाँ जाँदैछ भने उहाँहरूलाई लगेर एकछिन हामी अब सिधै टाइगर हिल ए जू जाँदैछौँ है।
जू
यताबाट पुगेको फेरि।
ल जू जाँदैछौँ। ल जूमा गएर सिधै अब हामी त्यहाँ फेरि गर्छौँ है त। नरेन्द्र दाजु रहेछ त्यो चाहिँ
निकै सालो भयो त। यता चाहिँ हाम्रो एउटा मिश्र
एलिस भिल्ला। अब हामी भानुभवन के छैन है, प्रभुको सुसमाचार सुनाउनु पाएन। भानुभवन
यो चर्च त के पो?
यो यहीँ लेख्छ त हौ, Andrew church, saint Andrew church.
भानु भन्नु हो।
उहाँ पर किन उहाँ पर। ल ल हामी चाहिँ आइपुग्यो है।
हाम्रो साथीले आज टिकट पनि पर्दैन भन्दैछ हो, दार्जिलिङ साथीले पर्दैन भन्दैछ।
ठिकै छ नि तपाईँहरू? चक्क लागेर हो कि? हामी चाहिँ अहिले यता हेरिदिनुहोस् न तपाईँले, कहाँ आइपुग्यो अरे अहिले?
हामी अहिले जाउँ।
ल चाबी
माथि हाल्छु, माथि बगान।
जाउँ।
009को।
ल अब हामी चाहिँ जू जाँदैछ है। यहाँ हाम्रो तारधुराको दाजु हुनुहुँदो रहेछ, सञ्जय दाजु, हाम्रो साथीको साथी। ए
उहाँ चाहिँ चारधुराको?
अँ
ए त्यही त देखेको जस्तो लाग्छ।
काश्मीरको जस्तै छैन है दाजु। सञ्जय दा यहीँ छ तपाईँको ड्युटी है?
म दुईवटा जग्गा अब फाइदादेखि फेरि आउँछु के।
ए हेर्नु न यहाँ उहाँ चाहिँ अहिले जुमा आउनु भने चाहिँ हेर्नु है यहाँ हाम्रो माइरीबुङको है।
जिग्री हो फेरि हाम्रो जिग्री हो।
अब आयो तपाईँ युट्युबमा आउँछ है अब भरै साइडले हालिदिइरहेको छ भन्दैछ। यो चाहिँ दार्जिलिङको जूमा चाहिँ सबभन्दा बेस्ट चाहिँ यो छ, यही हो यहाँको चाहिँ खास चाहिँ खासियत चाहिँ यो हो। यसले गर्दाखेरि पनि मान्छे चाहिँ आउँछ नि त यहाँ हेर्नु। एक ए है यहाँ यो उसँगै गयो भने चाहिँ अब हामीलाई अलिकति ए this all दुईजना प्रभुको अनुग्रह चाहिँ यस्तो हुन्छ हो। अब टिकट पर्दैन नि, उहाँ गाउँको भेट्यो नि त।
अहिले भेटौँ न लास्टमा ल भाइ।
हुन्छ त हुन्छ, thank you so much.
भइहाल्छ। धन्यवाद। यति नै छ, के गर्छु।
हामी इन्ट्रेन्स भइसकेको छौँ भित्र। अन्त यो भित्र तपाईँले हामी यो भालुको त्यो ठाउँमा छौँ कि। सो let's go त। भालु त सुतिरहेको होला पानीमा। हो, thanks for visiting. भालु त छैन त होला? छैन रहेछ अहिले चाहिँ फिलहाल भालु चाहिँ निक्लेको छैन रहेछ, भालु निक्लेको छैन रहेछ र चाहिँ विश्वास लाग्यो हो। अन्त यहाँ के रहेछ भन्दाखेरि चाहिँ ए मृगहरू रहेछ यहाँ।
यस्तोमा हिँड्छ नि त।
ए खै ऊ पर भिरमा भित्रतिरै देखि यहाँ चाहिँ यस्तो रहेछ है। के रहेछ अरे भन्दाखेरि चाहिँ यो चाहिँ हिमालयन गोराल रहेछ। ए यस्तो रहेछ है साथीहरू, गोराल हो। अस्ति हाम्रो साथी आउनु पनि आएको थिएछ, अहिले चाहिँ अब आउनु छैन। अब चाहिँ लेमन यो चाहिँ स्पोन्सर हामीलाई उहिले गरेको दाले, सञ्जय दाले। ए यहाँ मृग रहेछ। ए आमा यहाँ हाम्रो दा, यहाँ हाम्रो दा रहेछ तारधुराको त। ए हेर्नुहोस्
जङ्गिया।
ए बच्चा पनि पालिरहेको रहेछ नि त एउटा त, त्यहाँ बच्चा पनि रहेछ।
उयसको चाहिँ तल्लोपट्टिको चाहिँ साथी छैन रहेछ है त्यो। के हो त्यो?
हजुर हजुर, एउटा खालि रहेछ त्यो।
त्यो हो भैँसी टाइपकै हो।
विल्डर बिस पो होला है यो त।
बिस्ट त होइन होला हौ, बिस्ट।
के के हो एनिमल्सहरू पनि यस्तो छ, हामीलाई थाहै छैन नामहरू। चारवटा रहेछ हो। मिसमी ट्याकिङ अरे।
नि
हँ
हरल ब्लु सिप।
ब्लू ब्लू सिपै अरे, भेडै अरे।
हो, भेडै हो नि।
आम्मामा सिङ हेर्नु न त्यहाँ हो, त्यसको सिङ
यिनीहरूलाई पुरा सिकसिक लागेछ पानी परेर। अलिक यस्तो क्या, यसको खोर चाहिँ अलिक माथि बनाइदिनु पर्थ्यो।
ऊ त ल सिङ देख्यो सिङ।
औ मजाले ढाक्नु नि। यस्तो मृगया मलाई पुरा मनपर्छ। यो यिनीहरू चाहिँ खास जङ्गली हो नि त।
दारे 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 हो नि त यो त दारे।
आइज आइज।
अरे दामी पोज दियो त बुढा।
सिँगे हौ सिँगे।
ए क्या दामी है।
यस्तोहरू पनि चाहिँ
यता बजारलाई किन पर्छ होला दिपङ्कर बजारलाई।
मलाई इन्डोर रक क्लाइम्बिङ भित्रभित्रै हिँड्ने रहेछ नि त यहाँ त।
मनपर्छ rock climbing.
Anything that's gets your blood racing is probably worth doing. Tree top rope course.
मैले आमा र बाबुलाई पनि यहाँ ल्याएको घुमाउनु।
200 अरे नि त। पिक फिल्म स्टेसन।
मैले फेसबुकमा
ल अब हामी एकछिन यहाँ गएर चाहिँ निस्किने हो ल। आउँदैछ आऊ न एकछिन। अब find outside eatables, no photograph, A no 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 video, no photography, no video recording रहेछ, त्यो भएकोले गर्दाखेरि नो ल क्यान्सल। सो यहाँ चाहिँ हामी चाहिँ घुम्यौँ, घुम्नु चाहिँ, तर यहाँभित्रको भिडियो चाहिँ not allowed थियो र चाहिँ हामीले देखायौँ न।
Welcome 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 Himalayan mountain institute.
तपाईँहरू कति भयो कुनै नआएको तपाईँहरू आउनुहोस् होला है, चेन्जेसहरू भएछ हो। अब हामी चाहिँ निस्क्यौँ, तेन्दुवा हेरिराखेर चाहिँ अब जाने हो।
अब एकपल्ट तेन्दुवालाई चाहिँ हेरिराख्नु न, मेन चाहिँ तेन्दुवा फोटो, तेन्दुवालाई
बुई यहीँ जाऊ।
यही जङ्गलमा भेट्यो भने कस्तो है, पिँजडामा चाहिँ यस्तो हुन्छ है मान्छेहरू पनि।
लियोपार्ड लियोपार्ड के सानो देखेको फेरि त्यसमा त अन्त है बट चितुवा यो चाहिँ
त्यही जङ्गलमा भेट्यो भने कस्तो हुन्छ, चिडियाखानामा त त्यही सानो देख्छ नि। त्यसलाई नै यसलाई नै दियो भने फेरि
ओपन चाहिँ है। तपाईँ ऊ यहाँ स्नोको रहेछ यहाँ फेरि है। तलबाट अलिक राम्रो देखेन कि ऊ त्यहाँ स्नो चाहिँ स्नो लेपर्ड त्यहाँ छ फेरि हो। ए अहिले त यता पनि कराएको बनाएको छ त। खै हेरौँ यता
के हो
ब्ल्याक होला यहाँ प्यान्थर हो। ए यहाँ पनि स्नो रहेछ नि,
हिमालयवाला रोप होला।
स्नो रहेछ नि यहाँ पनि।
लक्ष्मी
अँ उपर
पैसा ऊपर फोटो छ नि एक ग्लास।
ओ
घुम के चलो अहिले।
ब्ल्याक पनि थियो त हौ, ब्ल्याक त छैन रहेछ नि त अहिले।
आम्मा पुच्छर हेर्नु न, हेर्दैछ।
होइन त्यसले पनि हेरेछ।
बुइ यो डर लाग्यो नि,
यो चाहिँ हाम्रोतिरको जङ्गलतिर भेट्ने हो नि त हो।
सानो डर लाग्दो छ नि त है। त्यसको चाहिँ बुट्टै डर लाग्दो है, बुट्टा छ नि बुट्टा, त्यही डर लाग्दो है।
ए यही कराएको रहेछ ऊ, यही कराएको रहेछ।
कति हुँदैछ। वाह
यस्तो चाहिँ ऊ यही कराएको रहेछ। फिमेल र फिमेल होला नि त दुइटा।
त्यो चाहिँ म हेर्नु कस्तो हुन्छ यस्तो त है।
के माया लाग्दो र है क्याट्स
अनि यो पिउँदो हुन्छ है सबै।
रहेछ अहिले हो। यो भित्र के छैन होला हौ त्यस्तो त खासै त। Please do not touch the glass. हामी त्यहाँ नजाउँ कि, हामी एकछिन बाघै हामी हेर्ने हो एकछिन। हामी एकछिन बाघ हेर्नको लागि चाहिँ आएको छ है ल। अब यो हेरिसकेर सिधै क्लोज गरिदिन्छौँ हामी ल। सो हामी यो हेरिसकेर चाहिँ क्लोज गरिदिन्छौँ अनि हामी निस्किन्छौँ पनि ल गाइसहरू। ओके यहाँ क्याक्टसहरू पनि टक्कै राखिदिएको रहेछ हो।
दामी हुँदो रहेछ यो ठुलो भएपछि।
मादल है कान्छी। यो चाहिँ बाघको चाहिँ यो नि ठाउँ चाहिँ कि ऊ ए उहाँ रहेछ नि त टाइगर त ऊ
खै ए
टाइगर यहाँ माथि बसिरहेको रहेछ नि त अन्त। देख्यो टाइगर ऊ,
पताल रहेछ त है।
देख्यो टाइगर, this is tiger. चाहिँ राम्रोसँगले हेर्दा साँच्ची नै अहिले भन्दा टाइगर देखेर चाहिँ सेटिस लाग्यो है। बाघ ए यो चाहिँ स्नो रहेछ, यो
फोटो खिचिराख्नु त फोटो। आम्मा
त वाइट रहेछ नि त।
यो दामी रहेछ त हेर। आम्मा
हेर्नु यो लुई
पानी पानी वाटर वाटर वाटर।
अब्बुई के हो यो? मेल रहेछ त्यो पनि। Come here, come here.
हाँ यही देख सीधा। चले हो गया बहुत देर।
आमामामामामामामा
चले चले।
ए यहाँ आइज न, यहाँबाट दामी देख्छ ऊ।
त्यस्तै थियो त अन्त।
अघि यही ग्रुप हो नि, अघि खुकुरीहरू उयो गर्ने।
ओइ
ब्वाँसो होइन हौ, यो अर्कै हुन्छ ब्वाँसो त।
ब्वाँसो हो यो, उल्फै हो, उल्फलाई नै ब्वाँसो हो नि त। हेर्नु न कस्तो सिधा देख्छ हेर्दाखेरि हो।
होइन हौ, ब्वाँसो अर्कै
कुकुर रहेछ त है।
ऊ ऊ ऊ उल्फै हो नि,
ए
उही नहेर्नु यतिकै यसरी झम्टिएर आउँथ्यो।
के भएको?
कुकुर चाहिँ छ त है।
उल्फै हो नि यो त।
यो दामी हुन्छ नि।
यिनीहरूको त्यो चाहिँ खतरा हो नि त, भाइ चाहिँ खतरा हुन्छ नि त है।
यो त सिकारी हो नि त। ए हिमालयन उल्फ रहेछ यो।
यो चाहिँ यिनीहरूले चाहिँ नि ग्रुप मिलेर उयो शिकार गर्छ।
हो त,
छ भने चाहिँ अस्ति चाहिँ उयो हुन्छ, रणनीति।
बाँदर। यहाँ त पहिला त स्याल पो थियो, यहाँ त अहिले त बाँदर पो रहेछ त। हजुर। ए सो this चाहिँ रेड पान्डा है। ल कता छ हौ हेर्न, कता छ हौ? सुतिरहेछ त्यहाँ हो, सुतिरहेछ त्यहाँ, मजाले सुतिरहेछ रेड पान्डा। अल्छे हुन्छ क्या हौ यो त हौ।
हाँ पान्डा।
डल्लो परेर सुतिरहेछ त्यहाँ।
देखो तो पान्डा।
यहाँ पर पनि हिँड्दो रहेछ पर।
अम्मा खाना
हो
घर भी बना है इसका, आ दिखाएं, देखो उसका घर भी बना, हाउस देखो, देखो वो घर बना, वो पांडा का घर
ए रेड पान्डा
बेटा, पानी पियो, पानी पियो।
बना है, कहाँ बना है वो देखो दरवाजा देखो, वो पांडा उसी में रहता है।
ए यहाँ चाहिँ
Bird.
यस्तो दामी छ Creations, यस्तो दामी छ।
Welcome to Featherland.
बस त यहाँ, बस न तिमी त्यहाँ।
यो चाहिँ फेदरल्यान्ड हो, दार्जिलिङको छेउभित्र नै छ।
वाह
शीतल पनि भयो। आमा कस्तो रङ्गी रङ्गी।
के दामी हौ बर्ड्सहरू।
म नि चेन्नईको पनि गएँ जूहरू हो, अनि दिल्लीमा पनि गएँ होइन, आफ्नो गएको जग्गाहरू।
अँ अँ
अनि यहाँ पनि दुई तिनपल्ट भइसक्यो आएको, तर यहाँ चाहिँ आएको छैन बङ्गलोरमा।
यो नयाँ बनाएको रहेछ अहिले फिलहाल, यस्तो बनाएको रहेछ फेदरल्यान्ड।
कति राम्रो
हो ए कत्रो चरा हौ यो त अन्त, सानो सानो चराहरू पो रहेछ।
त्यो हरियो टाइपको पुरा रहेछ सुगा, सुगा होइन नि है।
सबै कालिसर न, सिल्भर कालिसर यहाँ कुका कोक्याट ऊ माथि हेर न, सेतो सुगा जस्तो ठुलो खालके।
काका त कता रे बोडा बडो।
कोकाटो ऊ
आमा यिनीहरू रहेछ त उनीहरू क्या राम्रो राम्रो कलरको होइन।
मकाउ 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 नदै पानी पक्र। यो चाहिँ मकाउ
अँ मकाउ भनेको छ नि त।
यहाँ रेडमा रहेछ त्यो चाहिँ भित्तामा हो। यहाँ अम्ला चुटाइन्छ होला यिनीहरूले त हो।
कस्तो त्यो चाहिँ
एसियन पाम सिभेट हो।
हेर्ने मलाई।
यहाँ र हो
हेर्नु त ठुलो ठुलो त।
मङ्गुज हो नि यो त, यसले त साँपे पो खाइदिन्छ नि फेरि।
ए हो, तर अल्छी भएको छ है।
राम्रो राम्रो ल्याएको रहेछ अहिले एनिमल्स। निकै भएछ हामी यहाँ नआएको है। यो चाहिँ के त्यसो जङ्गल क्याट त्यसो, यो चाहिँ
जङ्गली क्याटहरू पो छ नि, सुत्ने खोला हौ।
भर्खरै जङ्गल क्याट त्यसो है यहाँ चाहिँ। ल जङ्गली बिरालो त्यहाँनिर सुतिरहेको रहेछ हो। यो चाहिँ जङ्गली बिरालो सुतिरहेको रहेछ त्यहाँ।
देखिन त।
यहाँ चेपमा ऊ तन्किँदैछ त यहाँ,
ए आफूले आफूलाई मात्रै देखेँ म त,
देखेन यहाँ भित्रको कुनामा यहाँ पर बच्चा रहेछ।
देखेँ। कस्तो उयो आउँदो रिफ्लेक्स कुदा हुँदो रहेछ नि त है।
मोनाल हेरिदिइहालौँ, हिमालयन मोनाल। ऊ मोनाल ऊ पर रहेछ, हिमालयन मोनाल। माटो खेल्दैछ त्यसले। ओके सो फाइनली अब चाहिँ हामी we are here black bear, हामी अब लास्ट डे फाइनली हेर्छौँ, त्यहाँदेखि सिधै हामी अब त मुभ हुन्छौँ है त। ल यस्तोतिर सो ए ऊ दुईवटा रहेछ, दुईवटा बच्चा रहेछ नि त हौ, दुईवटा भालु रहेछ त्यहाँ, दुईवटा हो।
भालु भालु काला काला।
ऊ फेरि हो
गयो नि, देखेन नि अब।
ओ देखेनौ माथि उता। अहिलेको लागि चाहिँ अब हामी बन्द गर्छौँ, हामी बाहिर निक्लिन्छौँ कि।
अब हामी सिधै होमस्टेमा भेट्छौँ।
सो
कुन होमस्टे त्यो तपाईँहरूलाई
होसन्ना होमस्टे हो, होसन्ना होमस्टे।
त्यही त
सो हामी चाहिँ बाहिर निस्क्यौँ, हाम्रोहरू आउँदैछ माथिबाट ल। सो let's go. भालु चाहिँ आज हामीले राम्रोसँगले देखेनौँ, तर हामीले बाघ चाहिँ आज हाम्रो लागि एकदम दामी भयो, साइबेरियन बाघ।
Later.
So अहिले चाहिँ फिलहाल हामी होसन्ना होमस्टेमा आइपुग्यौँ अनि फाइनली हाम्रो डेस्टिनेसन चाहिँ यो हो। अनि हाम्रो यो ब्लगलाई यहीँ राख्छौँ अनि यहाँदेखिको उताको ब्लग चाहिँ भोलि तपाईँले नेक्स्ट ब्लगमा तपाईँले हेर्न सक्नुहुन्छ। सो टिल then आजको यो ब्लगलाई तपाईँले मन पऱ्यो भने comment, like, share and subscribe गरिदिनुहोस् होला। सो आज हामी यो ब्लगलाई यहीँ अन्त गर्दछौँ। हामी हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। बाँकीको ब्लग चाहिँ तपाईँले हाम्रो नेक्स्ट ब्लगमा तपाईँले हेर्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ।
Till then bye, God bless you, stay bless and strong, happy and healthy. See in the next vlog.
Stay happy healthy.